इन्भेस्टमेन्ट मेगा ब्याङ्कका सिइओ ज्योति प्रकाश पाण्डे पक्राउ, के होला कारण? नेपाल इन्भेस्टमेन्ट मेगा ब्याङ्कका सिइओ ज्योति प्रकाश पाण्डे पक्राउ परेका छन्। पाण्डेलाई नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले बुधबार बिहान पक्राउ गरेको हो। स्मार्ट टेलिकमको सम्पत्ति गैर कानुनी रूपमा लिलामी गरेको विषयमा पाण्डे अनुसन्धानको दायरामा आएका थिए। स्मार्ट टेलिकमको सम्पत्ति तथा उपकरण नेपाल इन्भेस्टमेन्ट मेगा ब्याङ्कले गत वर्षको असोजमै 4 अर्ब 60 करोडमा एनसेललाई लिलाम बिक्री गरेको थियो। यस प्रकरणमा यसअघि नै वैशाख 21मा सिआइबीले स्मार्ट टेलिकमका तत्कालीन प्रबन्ध निर्देशक सर्वेश जोशीलाई पक्राउ गरेको थियो भने वैशाख 25 गते स्मार्ट टेलिकमकै पलिना श्रेष्ठ र नरेन्द्र उलाक पक्राउ परेका थिए। स्मार्ट टेलिकम नवीकरण नगरेका कारण 2080 वैशाखदेखि बन्द रहेको छ। नवीकरण नगरेपछि नेपाल दूरसञ्चार प्राधिकरणको स्वामित्वमा आउनुपर्ने स्मार्ट टेलिकमका उपकरण गैर कानुनी ढङ्गले लिलाम बिक्री गरेको प्रहरीको निष्कर्ष रहेको छ। स्मार्ट टेलिकमले नेपाल सरकारलाई करिब 7 अर्ब राजस्व तथा अन्य विभिन्न दायित्व बुझाउन बाँकी रहेको समेत पाइएको छ।